नमस्कार। निर्वाचन आयोगको मतदाता नामावलीमा तपाईको नाम छ कि छैन भनेर यकिन गरेर मतदाता नम्बर, सिरियल नम्बर नोट गरेर मतदान केन्द्रमा मतदान गर्न जानुभयो भने तपाईलाई पक्कै पनि सहज हुनेछ। आउनुस् अब हामी आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन भनेर हेर्ने तरिकाको बारेमा जानकारी लियौं। सर्वप्रथम वेब ब्राउजर खोल्नुहोस्, जस्तै मैले गुगल क्रोम खोलेँ। त्यसपछि यहाँ निर्वाचन आयोगको वेबसाइट हान्नुहोस्, www.election.gov.np enter हान्नुहोस्। त्यसपछि निर्वाचन आयोगको वेबसाइट खुलेको छ। अब यहाँ आफ्नो नाम खोज्नुहोस् भन्ने एउटा सेतो अक्षरमा लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ दुईवटा अप्सन छ, एउटा मतदाता नामावली भन्छ, एउटा फारम नम्बर अथवा मतदाता नम्बर भन्छ। तपाईलाई मतदाता नम्बर अथवा फारम नम्बर थाहा छ भने यसमा क्लिक गरेर यहाँ मतदाता नम्बर अथवा फारम नम्बर राख्नुहोस्। त्यसपछि तपाई आफ्नो नाम सहजै खोज्न सक्नुहुन्छ। त्यसपछि सबमिट थिच्नुहोस्। यदि थाहा छैन भने मतदाता नामावलीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको जिल्ला छान्नुहोस्, त्यसपछि गाउँपालिका अथवा नगरपालिका छान्नुहोस्, त्यसपछि वडा नम्बर छान्नुहोस्, त्यसपछि मतदान केन्द्र छान्नुहोस्, त्यसपछि सबमिट भन्नुहोस्। यसरी सबमिट भन्ने बित्तिकै तपाईलाई एउटा लिस्ट आएको छ मतदाता नामावलीको। त्यसमा तपाईको आफ्नो नामको पहिलो अक्षर छान्नुहोस्। तपाईको जुन अक्षरबाट तपाईको नाम आउँछ त्यो अक्षर छान्नुहोस्। जस्तै मैले प अक्षर छाने। त्यसपछि यहाँ धेरै नामहरू छन्, यहाँबाट तपाईको नाम नभेटेसम्म नेक्स्ट भन्ने बटन छ, यो नेक्स्टमा थिच्दै जानुहोस्। जस्तै मैले खोजिएको नाम मैले भेटाएको छु, यो यहाँ सिरियल नम्बर, यो मतदाता नम्बर, नाम यसरी भेटिएको छ। अब यसको विस्तृत विवरण हेर्नको लागि मतदाता विवरण भन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पनि दुईवटा अप्सन छ, एउटा जन्ममिति छ, एउटा नागरिकता नम्बर छ। तपाईलाई जन्ममिति थाहा छ भने जन्ममितिको आधारमा पनि खोज्न सक्नुहुन्छ। जस्तै यहाँ जन्ममिति हाने मैले। त्यसपछि तलका तस्बिरमध्ये गाई छान्नुहोस् भन्छ। तपाईलाई हरेक पटक फरक फरक चित्रहरू छान्न दिन्छ। अहिले मलाई गाई दिएको छ, मैले गाईमा क्लिक गरेँ, सबमिट बटन थिचेँ। यसरी मतदाताको पूर्ण विवरणहरू देखिएको छ। यसै गरी तपाईले फारम नम्बरको आधारमा पनि आफ्नो विवरण खोज्न सक्नुहुन्छ, मतदाता नम्बर अर्थात् फारम नम्बरको आधारमा। जस्तै मैले फारम नम्बरमा क्लिक गरेँ, त्यसपछि फारम नम्बर यहाँ टाइप गरेँ, अब मैले सबमिट बटन थिचेँ। त्यसै गरी नै तलका मध्ये डाँफे छान्नुहोस् भनिएको छ, मैले डाँफेमा क्लिक गरेँ। अघि मैले जन्ममितिको आधारमा सर्च गरेको थिएँ, अब अहिले नागरिकताको आधारमा सर्च गर्छु। यहाँ नागरिकता नम्बर राख्नुहोस्। त्यसपछि तलका तस्बिरमध्ये गैँडा छान्नुहोस् भनिएको छ, अब तपाईले गैँडा छान्नुपर्ने हुन्छ। गैँडाको चित्र यहाँ छ, सबमिट बटनमा क्लिक गर्नुहोस् र यसरी पनि मतदाताको पूर्ण विवरण देखाइएको छ। यसरी हामीले मतदाता नामावलीमा आफ्नो नाम छ कि छैन भनेर सर्च गर्न सक्छौँ। यो भिडियो यदि यहाँहरूलाई राम्रो लाग्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र कुनै सल्लाह सुझाव भएमा भिडियोको तलपट्टि कमेन्ट बक्समा सल्लाह सुझावहरू उल्लेख गरिदिनु होला।